नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 2 गते शुक्रबार, सन् 2025 जुलाई 18 तारिक साउन कृष्ण पक्षको अष्टमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अर्थतन्त्रमा बिस्तारै सुधारका संकेत देखिए पनि चुनौती कायमै। बजेट कार्यान्वयन मार्गदर्शन अनुसार तेस्रो त्रैमासमा आयोजनाको काम 50% सक्नुपर्ने।
185 पालिकाको बजेट समयमै पारित भएन, अनुदान कटौतीको समस्या भोग्नुपर्ने। श्रमिकको न्यूनतम तलब 2250 रुपियाँले बढेर 19,550 पुग्यो।
मधेसमा अहिलेसम्म झण्डै एक तिहाई मात्रै धान रोपाई, अन्न भण्डारमै रोपाई सहज नभएपछि धान उत्पादन घट्न सक्ने।
अब यसले समग्रमा केही न केही उत्पादन त अब टाइमली पानी पर्यो भने पनि उत्पादन घट्ने सम्भावना बढी हुन्छ।
अमेरिकी संसदबाट क्रिप्टोकरेन्सी नियमन सम्बन्धी पहिलो विधेयक पारित, राष्ट्रपति ट्रम्पद्वारा स्वागत।
र भुटानलाई हराउँदै बंगलादेश 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको शीर्ष स्थानमा। बंगलादेशले आउँदो सेप्टेम्बरमा नेपालमा दुईवटा मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्ने।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 36 0794, 9820 36 0794।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ ग्राहक केन्द्र सेवा छ राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कोभिडपछि थलिएको अर्थतन्त्रमा बिस्तारै सुधारका संकेत देखिएका छन्। अर्थतन्त्रका बाह्य सूचक निरन्तर बलियो बन्दैछन्, तर आन्तरिक अर्थतन्त्र अझै सुदृढ भइसकेको छैन। बजारमा माग बढ्न सकेको छैन, उद्योग कल कारखाना पूर्ण क्षमतामा चल्न सकेका छैनन्। यद्यपि गएको वर्ष अर्थतन्त्र सुधार्ने भनेर सरकारले थुप्रै नीतिगत सुधार गर्यो। अब तिनको कार्यान्वयन गरेर प्रतिफल दिलाउन सरकारले गम्भीर भएर लाग्नुपर्ने अर्थविदहरूले सुझाव दिएका खबर आजको अन्नपूर्ण पोस्टले छापेको छ। यसैबीच सरकारले चालु आर्थिक वर्षको तेस्रो त्रैमासभित्रै आयोजनाको भौतिक प्रगति 50% हुनुपर्ने व्यवस्थासहितको बजेट कार्यान्वयन मार्गदर्शन बनाएको छ। हिजोदेखि लागू भएको चालु वर्षको बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शनमा आयोजनाको भौतिक प्रगति गुणस्तर समेतका आधारमा मात्र भुक्तानी दिने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। पहिलो त्रैमाससम्म रकम भुक्तानीका लागि भौतिक प्रगति आवश्यक पर्ने छैन, तर दोस्रो त्रैमासमा भुक्तानीका लागि 30% र तेस्रो त्रैमाससम्म भुक्तानीका लागि आयोजनाको प्रगति न्यूनतम 50% हुनुपर्ने व्यवस्था मार्गदर्शनमा गरिएको छ। त्यसभन्दा कम प्रगति भएको अवस्थामा आयोजना प्रमुखबाट आउँदो त्रैमासभित्रै उल्लेखित भौतिक प्रगति पूरा गर्ने प्रतिबद्धता भएपछि मात्र भुक्तानी दिने व्यवस्था मिलाउनु पर्ने मार्गदर्शनमा उल्लेख छ। आयोजनाको प्रभावकारी कार्यान्वयन गरी तोकिएको समयमै सम्पन्न गर्न आन्तरिक प्रतिस्पर्धाका आधारमा आयोजना प्रमुख छनौट गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। अर्थकै अर्को खबरमा देशमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 10 वर्ष यताकै उच्च आएको छ। गएको आर्थिक वर्ष 2081-82 मा कुल 64 अर्ब 96 करोड 51 लाख रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको हो। यस्तै आर्थिक वर्ष 2081-82 मा रोजगारी खोज्दै विदेश जाने नेपालीको संख्या 8,63,000 नागेको छ। यो अहिलेसम्मकै धेरै भएको खबर कारोबारले लेखेको छ।
एमालेको विधान महाधिवेशनमा प्रस्ताव हुने विधान मस्यौदामा पदाधिकारीको संख्या घटाउने, 70 वर्ष उमेर हद र दुई कार्यकाल नराख्ने प्रस्तावमा विवाद भएको छ। मस्यौदामा उमेर हद र एउटै पदमा एकै व्यक्ति दुई कार्यकालभन्दा बढी रहन नपाउने प्रावधान नै नआएपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायत नेताहरूले आपत्ति जनाउनु भएको छ। अहिले एमालेमा 19 पदाधिकारी छन्। अहिलेको प्रस्ताव पारित भए 11 मात्र पदाधिकारी हुनेछन्, तर विरोधपछि बढाएर 15 पदाधिकारीको प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय कमिटिको संख्या 301बाट झारेर 251 बनाउने प्रस्ताव छ। केन्द्रीय कमिटिको संख्या घट्ने बित्तिकै स्थायी र पोलिट ब्युरोको संख्या पनि घट्नेछ। वरिष्ठ उपाध्यक्ष हटाउने र पदाधिकारीको संख्या घटाउने प्रस्तावमा वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र प्रसाद पाण्डेले फरक मत राख्नु भएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टीमा सक्रिय हुनेबारे पार्टीले आवश्यक निर्णय गर्ने बताउनु भएको छ। हिजो सचिवालय बैठकमा भण्डारीको विषयमा चर्चा भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आगामी विधान महाधिवेशनसम्म यसको टुङ्गो लाग्ने बताउनु भएको छ। एमाले विधान मस्यौदामै आएन उमेर हद र दुई कार्यकालको प्रावधान शीर्षकको खबर कान्तिपुर दैनिकमा छ।
पोखराको बाटुले चौरको लिची बगान क्षेत्रको जग्गा हिनामिनाका लागि भएको घुस डिल प्रकरणमा मन्त्रीसहित 5 कम्तीमा 4 उच्च पदस्थ अधिकारी संलग्न रहेको आरोप लाग्दा पनि सरकारले छानबिन र कारबाहीमा चासो दिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत उजुरी परेको 3 हप्ता भइसक्दा पनि यस सम्बन्धी अनुसन्धानलाई प्राथमिकता दिएको छैन। बाटुले चौरको 134 रोपनी जग्गा भूमाफिया र बिचौलियाको योजनामा विभिन्न व्यक्तिका नाममा लैजान रचिएको प्रपञ्चमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ, पूर्व सचिव अर्जुन प्रसाद पोखरेल संलग्न रहेको आरोप लागेको छ। बिचौलियासँग गरेको घुस डिल बाहिरिएपछि संघीय मामिला मन्त्री गुप्ताले अस्ति मंगलबार राजीनामा दिनुभएको छ। घुस प्रकरणमै जोडिएका मन्त्री अधिकारीले हिजो मन्त्रालयमै पत्रकार सम्मेलन गरेर घुस र जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको जिकिर गर्नुभएको खबर कान्तिपुरले लेखेको छ।
चालु आर्थिक वर्ष 2082-83 का लागि 185वटा पालिकाले गाउँ र नगर सभाबाट निर्दिष्ट समयभित्र बजेट पारित गर्न सकेनन्। गएको असार 10 गतेभित्र गाउँ कार्यपालिका र नगर कार्यपालिकाले आआफ्ना गाउँ र नगर सभामा आर्थिक वर्ष 82-83 का लागि अनुमानित आय तथा व्ययसहितको बजेट पेश गर्नुपर्ने र असार मसान्तभित्र सभाबाट पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। तर हिजोसम्म 185वटा पालिकाले असार मसान्तभित्र सभामा बजेट पेश र पारित गर्न नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयले हरेक वर्ष सभाबाट बजेट पारित गरी यसको विवरण मन्त्रालयका वेबसाइटमा प्रविष्ट गर्दै गएको जेठमा नै आग्रह गरेको छ। अटेर गर्ने पालिकाले अनुदान कटौतीको सजाय भोग्नुपर्नेछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि आयोगका सूचना अधिकारी राजेश्वरी खत्री सापकोटाले असार 10 गतेभित्र सभामा बजेट पेश गर्न नसक्ने र असार मसान्तभित्र पारित नगर्ने पालिकालाई कार्य सम्पादनमा आधारित सूचकबाट पाउने वित्तीय समानीकरण अनुदान अन्तर्गत कार्य सम्पादन सूचकमा आधारित अनुदान घटाउने बताउनु भएको खबर आजको गोरखापत्र दैनिकले लेखेको छ।
कायाकैरनमा मधेसमा धान रोपाइँको अवस्था, अबको विकल्पबारे जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एउटी आमाका लागि शिशुप्रतिको सबैभन्दा बढी चिन्ता र लगाव के होला?
पक्कै पनि शिशुको पोषण र हेरचाह, किनकि आमा बुवाका लागि उनको सन्तान नै सर्वस्व हो। शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम लिटो, स्वादिलो अनि स्वास्थ्यवर्धक, आमाको माया जस्तै शुद्ध।
स्वादिलो, पोसिलो, सुरक्षित आहार शिशुको स्वास्थ्यमा ल्याउँछ बहार।
सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दुध शिशुका लागि सर्वोत्तम आहार हो।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अर्थतन्त्रमा बिस्तारै सुधारका सङ्केत देखिए पनि चुनौती कायमै। बजेट कार्यान्वयन मार्गदर्शन अनुसार तेस्रो त्रैमासमा आयोजनाको काम 50% सक्नुपर्ने, वैदेशिक लगानी प्रतिबद्धता 10 वर्ष यताकै उच्च, एमालेमा पदाधिकारी संख्या घटाउने, 70 वर्ष उमेर हद र दुई कार्यकाल नराख्ने प्रस्तावमा विवाद, 185 पालिकाको बजेट समयमै पारित भएन, अनुदान कटौतीको समस्या भोग्नुपर्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। सरकार, रोजगारदाता र ट्रेड युनियन बीचको त्रिपक्षीय सहमतिमा चिया बगान बाहेकको क्षेत्रमा काम गर्ने श्रमिकको मासिक न्यूनतम पारिश्रमिक 19,550 रुपियाँ निर्धारण गरिएको छ। न्यूनतम निर्धारण समितिका अध्यक्ष प्रदीप कोइरालाको संयोजकत्वमा हिजो श्रम मन्त्रालयमा बसेको बैठकमा श्रमिकको पारिश्रमिक निर्धारण गरिएको हो। नयाँ पारिश्रमिक यही साउन 1 गतेदेखि लागू भएको छ। नयाँ पारिश्रमिक यसअघिको तुलनामा 2,250 रुपियाँ बढी हो। अब आधारभूत पारिश्रमिक 170 र महँगी भत्ता 7,380 रुपियाँ हुनेछ। यसैगरी दैनिक ज्यालादारीका रूपमा 750 र प्रति घण्टा 101 रुपियाँ पारिश्रमिक तोकिएको छ। आंशिक समय मात्र काम गर्ने श्रमिकको हकमा प्रति घण्टा न्यूनतम तलब 107 रुपियाँ तोकिएको छ।
डाक्टर होस् वा नर्सको तयारी, लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
मधेस प्रदेशमा अहिलेसम्म धान रोपाइँ 36% मात्रै सकिएको छ। पोहोर असार सकिँदा मधेसमा 61% रोपाइँ भइसकेको थियो। सिँचाइको सुविधा भएका क्षेत्रमा रोपाइँ भए पनि आकाशे पानीको भर पर्नुपर्ने किसानले रोपाइँ गर्न पाएका छैनन्। देशकै अन्न भण्डारमा रोपाइँको लागि यस वर्ष अहिलेसम्म मनसुनले साथ दिएको छैन। यसले गर्दा धान उत्पादन घट्न सक्ने देखिएको छ। साउनको मध्यसम्म रोपाइँका लागि पर्खने र त्यसपछि भने किसानले धानको सट्टा वैकल्पिक बाली लगाउन सक्ने विज्ञहरू बताउँछन्। थप जानकारी सहित साथी मदन पौड्याल।
विगतका वर्षमा असारमा रोपाइँ भएर साउनमा हरिया देखिने कतिपय फाँट अहिले सुक्खा छन्। विशेष गरी मधेस प्रदेशमा धान खेती हुने धेरै खेत बाँझै रहेका छन्। मधेसमा रोपाइँ थोरै मात्रै भएको छ भने तराईका अरू कतिपय ठाउँमा पनि पर्याप्त पानी नपर्दा रोपो सुकेको छ। खेतमा धाँजा फाटेको अवस्था छ। मधेस प्रदेश सरकारले 8वटा जिल्लालाई सुक्खाग्रस्त क्षेत्र नै घोषणा गरिसकेको छ। प्रदेशको कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर उमेश दाहाल।
यो असार मसान्तसम्म करिब करिब गत वर्ष हेर्दाखेरि धानको 60% रोपाइँ चाहिँ सम्पन्न भइसकेको अवस्था थियो भनेदेखि यस वर्ष यो रोपाइँ लामो समय सुक्खाग्रस्त भएर चाहिँ यहाँ पानी परेको अवस्था छैन। काहीँ पर्दा अलिअलि छिट्याएर आएको भन्दा बाहेक चाहिँ एकदमै राम्रो दर्केर पानी परेको अवस्थाहरू छैन।
मधेसमा हिउँदेता राम्ररी पानी परेको छैन, ट्युबवेलको पानी सुकेको छ। धानको ब्याड नै डढ्न थालेपछि किसान चिन्तामा छन्। रोपाइँ गर्न बाँकी रहेका किसान अहिले पनि आकाशे पानी कुरेर बसेका छन्। आकाश हेर्दा पानी पर्ला पर्ला जस्तो हुन्छ, परिहाल्यो भने पनि सिमसिम मात्रैले खेत भिज्दैन। अबको 2 हप्ता अर्थात् साउन 15 भित्र राम्ररी पानी पर्यो भने पनि मधेसमा रोपाइँ गर्न सकिने कृषिविज्ञ बताउँछन्। तर बेलैमा रोपाइँ गरेको धानबाट जस्तो उत्पादन लिन नसकिने हुन सक्छ। नार्कको राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत रामेश्वर रिमाल।
पानी त पर्ला, यस्तै अवस्था त मनसुन सिजनभरि नरहला, तर किसानहरूलाई मुख्य यो अहिले धान बाली लगाउने समयमा चाहिँ पानी नपर्दाखेरि ब्याडमा नै बेर्ना बुढो हुने, रोपेको बाली धान खेत पनि चिरा पर्ने त्यस्तो अवस्था चाहिँ देखिएको छ। अब यसले समग्रमा केही न केही उत्पादन त अब टाइमली पानी पर्यो भने पनि उत्पादन घट्ने सम्भावना बढी हुन्छ।
मधेस प्रदेशमा राम्ररी रोपाइँ नभएको मात्रै होइन, अहिले खानेपानीको हाहाकार नै भएको अवस्था छ। जेठ 15मा नेपाल भित्रिएको मनसुनको 1.5 महिना बित्यो। मनसुन अवधि अझै 2.5 महिना बाँकी नै छ। तर बितेका 1.5 महिना मनसुन भए पनि प्री मनसुनमा जस्तो गरी वर्षा भइरहेको छ। झम झम दर्केर झरी पर्न सकेको छैन। आकाशे पानी कुरेका किसानलाई अहिले भइरहेको धानको ब्याड जोगाउन, पानी परे रोपाइँ गर्न र पानी नै नपर्ने अवस्था आयो भने वैकल्पिक खेतीमा लाग्न कृषि विज्ञको सल्लाह छ। फेरि नार्कको राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत रामेश्वर रिमाल।
अझै एक दुई हप्तासम्म चाहिँ धान बाली नै लगाउन सकिन्छ कि त्यसलाई पर्खिनुपर्ने अवस्था छ। पानी कम नै पर्छ भन्ने खालको पूर्वानुमान आयो भने चाहिँ अरू केही बालीहरू जस्तो कोदो लगाउन सकिन्छ, मकै पनि पानी निकास नजम्ने ग्यारेन्टी गरेर जग्गा त्यसरी तयारी गर्न सकिन्छ भने त्यो लगाउन सकिने अवस्था हुन्छ। त्यस्तै गरी अलि पछिसम्म पनि पानी परेन र जम्ने अवस्था छैन भने तिल लगाउन सकिन्छ। यस्ता विकल्पहरू चाहिँ हुन्छन्।
मधेसमा धान रोपाइँको अवस्था, अबको विकल्प र किसानलाई सल्लाह बारेको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि खबरको सिलसिला, सरकारले सार्वजनिक पदाधिकारीको स्वार्थको द्वन्द्व व्यवस्थापन गर्ने छुट्टै कानुनको मस्यौदा तयार गरेको छ। सार्वजनिक पदाधिकारीले प्रत्यक्ष वा परोक्ष रूपमा आफ्नो निजी स्वार्थ रहेको कुनै पनि निर्णयमा संलग्न हुन नहुने व्यवस्थासहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विधेयकको मस्यौदा बनाएको हो। सार्वजनिक पदाधिकारीले आफू पदमा रहँदाका बेला पदीय हैसियतमा प्राप्त गरेको उपहार आफू कार्यरत निकायमा दाखिला गर्नुपर्ने मस्यौदामा उल्लेख छ। सरकारका उच्च पदाधिकारी र अरू अधिकारी कसैलाई उपहार दिँदा सरकारी स्रोत प्रयोग गर्ने, तर आफूले कतैबाट उपहार पाउँदा निजी बनाउने चलन छ। स्वदेश वा विदेशमा प्राप्त उपहार सरकारलाई बुझाउने बाध्यकारी कानुनी व्यवस्था छैन। अपवादमा केही अधिकारीले मात्र आफूले पाएको उपहार कार्यरत निकायमा छान्ने गरेका छन्। कान्तिपुरले खबर लेखेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 41 10 696 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालमा इन्टरनेटको पहुँच बढेसँगै बालबालिका विभिन्न किसिमका अनलाइन जोखिममा पर्ने गरेको पाइएको छ। हालै सार्वजनिक भएको Enhancing Parental Roles in Protecting Children from Online Sexual Exploitation and Abuse in Nepal शीर्षकको अध्ययन प्रतिवेदनले बालबालिकाको डिजिटल पहुँचसँग सम्बन्धी केही गम्भीर प्रवृत्ति औँल्याएको छ। बाल अधिकारका पक्षमा काम गर्ने चाइल्ड सेफनेटद्वारा प्रकाशित अध्ययन अनुसार 900 अभिभावक र बालबालिकामाझ गरिएको सर्वेक्षणमा 45% बालबालिकाले निजी डिजिटल डिभाइस प्रयोग गर्ने गरेको देखिएको छ। यस्तै 34% बालबालिकाले आफ्नै सामाजिक सञ्जाल अकाउन्ट प्रयोग गर्ने र 29%ले विशेष गरी आमा र अन्य पारिवारिक सदस्यको खाता मार्फत अनलाइनमा पहुँच बनाउने गरेको पाइएको छ। बालबालिकाले सामाजिक सञ्जाल प्रयोग गर्दा आफ्नो वास्तविक उमेरभन्दा बढी देखाएर अकाउन्ट खोल्ने गरेको अध्ययनले औँल्याएको छ। अभिभावकहरूले इन्टरनेट र डिजिटल उपकरण प्रयोग गर्ने आफ्नै बानीले पनि बालबालिकाको इन्टरनेट प्रयोगमा प्रभाव पार्ने गरेको अध्ययनले देखाएको छ। अभिभावकहरू जति धेरै समय अनलाइनमा बिताउँछन् उति नै बच्चाहरू पनि स्क्रिनमा समय बिताउने गरेको पाइएको छ। शिक्षक, नीति निर्माता, सुरक्षाकर्मी, प्रविधि कम्पनी र अभिभावक बीच समन्वय गरी बालबालिकाको डिजिटल सुरक्षाका लागि थप ठोस कदम चाल्नुपर्ने अध्ययनको सुझाव छ। बालबालिकालाई निजी डिभाइस जोखिमपूर्ण शीर्षकको खबर आजको कान्तिपुर दैनिकले लेखेको छ।
अब विदेशको खबर। अमेरिकाको संसदले क्रिप्टोकरेन्सी नियमन सम्बन्धी पहिलो ठूलो विधेयक जिनियस एक्ट पारित गरेको छ। यसले अमेरिकी डलर वा यस्तै सम्पत्तिको आधारमा स्टेबल कोइन जारी गर्नेलाई पर्याप्त रिजर्भ राख्न बाध्य बनाउने वासिङटन पोस्टले जनाएको छ। यसअघि जुन महिनामा सिनेटले पारित गरिसकेको विधेयक अब राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षरपछि कानुन बन्नेछ। क्रिप्टो राजधानी बनाउने बाचा गर्नुभएका ट्रम्पले विधेयकको स्वागत गर्दै आफ्नै क्रिप्टो व्यवसाय समेत प्रवर्धन गरिरहनु भएको छ। ट्रम्प प्रशासनले क्रिप्टो मैत्री नीति ल्याएको हो भने अघिल्लो बाइडेन प्रशासनले कडा नियम बनाएको थियो। यो विधेयकसँगै संसदले कमिसनलाई मान्यता दिने र केन्द्रीय डिजिटल मुद्रा जारी गर्न फेडरल रिजर्भलाई रोक लगाउने थप दुई प्रस्ताव पनि पारित गरेको छ।
अब खेल खबर। भुटानलाई पराजित गर्दै बंगलादेश 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको शीर्ष स्थानमा उक्लिएको छ। हिजो सम्पन्न खेलमा बंगलादेश 3-0ले विजयी भयो। बंगलादेशको यो लगातार चौथो जित हो। जितसँगै शीर्ष स्थानमा फेरि फर्किएको बंगलादेशले 12 अङ्क पुर्याएको छ। समान खेलबाट 9 अङ्क बटुलेको नेपाल दोस्रो स्थानमा छ। यस्तै बंगलादेश राष्ट्रिय फुटबल टोलीले आउँदो सेप्टेम्बरमा नेपालमा दुईवटा फिफा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। बंगलादेश फुटबल महासंघ बीएफएफ को हिजो बसेको यो बैठकले निर्णय गरेको हो। बैठकले नेपालसँगको खेललाई प्राथमिकता दिँदै दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्ने निर्णय गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले यसअघि गएको असार 23मा नै सामाजिक सञ्जाल मार्फत बंगलादेशसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्ने घोषणा गरेको थियो। त्यसको 10 दिनपछि मात्रै बीएफएफ यो निष्कर्षमा पुगेको हो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। गैराती देशका केही ठाउँमा सामान्य वर्षा भएको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै डोटीमा 34.6 मिलिमिटर पानी परेको छ। भेलबाढी आउने गरी कतै पनि राति ठूलो पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज सबै प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका थोरै ठाउँहरूमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ।
गएको असार 24 गते बिहान 3 बजे आएको बाढी पहिरोले बगाएको नेपाल चीन सिमानाको रसुवागढीको मितेरी पुलको ठाउँमा दशैं अघि नै बेली ब्रिज निर्माण गर्न छलफल भएको छ। सिंहदरबारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हिजो मन्त्री देवेन्द्र दाहाल र नेपालका लागि चीनका राजदूत चेन सोङ बीच भएको भेटमा राजदूत चेनले दशैं अघि नै मितेरी पुल भएको ठाउँमा बेली ब्रिज राखिने बताउनु भएको मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभयो।
सहकारी क्षेत्र सुधारका लागि सहकारी विभागले 102 बुँदे निर्देशन जारी गरेको छ। सहकारी सङ्घ संस्थामा सुशासन प्रवर्तनका लागि एकीकृत निर्देशन 2082मा संस्थाले 3 लाखभन्दा बढी रकमको ऋण लगानी व्यक्तिगत वा सामूहिक जमानी वा धितो लिएर मात्र गर्नुपर्ने, ऋणको क्षेत्रगत वर्गीकरण गरी कम्तीमा 50% ऋण उत्पादन तथा आयमूलक व्यवसायमा लगानी गर्नुपर्ने, कर्जा र बचतको अन्तर स्प्रेड अधिकतम 6% कायम गर्नुपर्ने, संस्थाले ब्याजदर निर्धारण गर्दा सहकारी विभागले तोकेको सन्दर्भ ब्याजदर भन्दा बढी नहुने गरी कायम गर्नुपर्ने लगायतका व्यवस्था गरिएको छ।
वन विकास कोषमा 3 अर्ब रुपैयाँ जम्मा भए पनि त्यो रकम रुख रोप्न, हुर्काउन लगायत वन क्षेत्रको विकास तथा सम्वर्धनमा प्रयोग हुन सकेको छैन। यो रकम 6 वर्षदेखि प्रयोगविहीन रहेको छ। विभिन्न पूर्वाधार विकास लगायत विभिन्न प्रयोजनका क्रममा काटिने रुखको सट्टा नयाँ रुख रोप्न तथा हुर्काउन यो कोष खडा गरिएको थियो।
लेन्ने खोलाको बाढीले मितेरी पुल बगाएपछि केरुङमा अलपत्र नेपालीलाई वैकल्पिक बाटोबाट स्वदेश फर्काइने भएको छ। उनीहरूलाई तातो पानी नाका हुँदै ल्याउने तयारी भइरहेको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताउनु भएको छ।
बचत रकम ठगीको आरोपमा पूर्वपक्षमा रहेका इमेज बचत तथा ऋण सहकारीका अध्यक्ष देवकुमार नेपालीसँग 1057 पीडित बचतकर्ताले मिलापत्र गरेका छन्। अधिकांशले घर सारमा मिलेर रकम पाएको भन्दै बचत अनुसारको मिलापत्र बनाएका हुन्। 1 लाख रुपियाँभन्दा कम बचत गरेका अधिकांशले नगदै पाएका छन् भने अन्यले लेनदेनको कागज बनाएका खबर आजको कान्तिपुरले लेखेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले भिसा, श्रम स्वीकृति र अध्यागमन प्रक्रियासँग सम्बन्धित गुनासाहरू समाधान गर्ने उद्देश्यले नयाँ सूचना प्रणाली लागू गरेको छ।
रोल्पाको त्रिवेणी गाउँपालिका 2 सेराबाङका युवा मणिराम घरतेमगरले 1 करोड लगानी गरेर सञ्चालन गर्नुभएको सेराबाङ बङ्गुर पालन फार्म जिल्लामै नमुना कृषि फार्म बनेको छ। व्यावसायिक बङ्गुर पालनबाट राम्रै आम्दानी हुन थालेपछि उहाँ थप हौसुनु भएको खबर आजको नयाँ पत्रिकामा छ।
काया कैरनमा अब पालो उखानको।
बिखभन्दा इख ठुलो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अर्थतन्त्रमा बिस्तारै सुधारका संकेत देखिए पनि चुनौती कायमै। बजेट कार्यान्वयन मार्गदर्शन अनुसार तेस्रो त्रैमासमा आयोजनाको काम 50% सक्नुपर्ने।
185 पालिकाको बजेट समयमै पारित भएन, अनुदान कटौतीको समस्या भोग्नुपर्ने। श्रमिकको न्यूनतम तलब 2250 रुपियाँले बढेर 19,550 पुग्यो।
मधेसमा अहिलेसम्म झण्डै एक तिहाई मात्रै धान रोपाई, अन्न भण्डारमै रोपाई सहज नभएपछि धान उत्पादन घट्न सक्ने।
अमेरिकी संसदबाट क्रिप्टोकरेन्सी नियमन सम्बन्धी पहिलो विधेयक पारित, राष्ट्रपति ट्रम्पद्वारा स्वागत।
र भुटानलाई हराउँदै बंगलादेश 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको शीर्ष स्थानमा। बंगलादेशले आउँदो सेप्टेम्बरमा नेपालमा दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। मन्त्रीहरूका एकपछि अर्को अडियो प्रकरण सार्वजनिक भइरहेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ दौरा सुरुवाल टोपी कोट लगाएका एकजना मोटा घाटा राता पिरा सुकिला मुकिला मान्छे छन्। बाटोमा एकजना लिखुरे मान्छेसँग उनको भेट भएको छ अनि मोटा घाटा र सुकिला मुकिला मान्छेले परिचय दिँदै म मन्त्री हो भनेछन्। त्यसपछि लिखुरे मान्छे भन्दैछन्, मन्त्री रे न कान सुनिया छ न डिल नै, तलब भत्ता त्यसै पचाइदिने। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।